नमस्ते सबैजनालाई, म दृष्टि विशेषज्ञ स्मिता मादिन। सो आज पनि म हजुरहरू समक्ष एकदमै इन्फर्मेटिभ भिडियो ल्याएर आएको छु एन्ड the topic रहेको छ मायोपिया। सो मायोपिया जहाँ चाहिँ हामीलाई टाढाको देख्न एकदमै असहज हुन्छ, त्यही क्रममा चाहिँ हामीलाई नजिकको एकदमै सहजता रूपमा देखिन्छ। यस्तो आँखाको कन्डिसन हामी मायोपिया भनेर भन्ने गर्छौँ। यो एकदमै धेरै देखिने भनेको स्कुल गोइङ चिल्ड्रेन बच्चाहरूमा एकदमै धेरै रूपमा देखिन्छ, जहाँ चाहिँ इभन बच्चालाई पनि थाहा हुँदैन कि उसलाई मायोपिया भइरहेको हुन्छ। सो यो कन्डिसनमा आँखा जाँच र यस्तो इन्फर्मेटिभ भिडियो हेर्न एकदम। अस्तिको भिडियोमा हामीले कुरा गरेको थियौँ कि यदि तपाईँको आँखामा -4 प्रिस्क्रिप्सन चस्मा लागिरहेको छ भने चाहिँ त्यसलाई घटाउने कुनै उपाय छ कि छैन, या फिर त्यसलाई रोकथाम गर्नको लागि चाहिँ हामीले अहिले के के प्रविधि आइसकेको छ त भन्ने कुरामा बारम्बार जिज्ञासा आएको कारणले आज त्यसलाई चाहिँ समाधान गर्नको लागि म हजुरहरू समक्ष साइन्टिफिकली प्रुभड भएको मायोपिया क्यालकुलेटरबाट तपाईहरुलाई केही समाधान दिन गइरहेको छु। So let's move on this.
केही छलफल गर्न गइरहेको छौँ। So let's move this. So यसलाई मायोपिया क्यालकुलेटर भनेर भन्ने गरिन्छ, जसले चाहिँ मायोपिया प्रोग्रेस भएको छ कि छैन र एक्सियल एलोङ्गेसन आँखाको लम्बाइ घटबढ भएको छ कि छैन या फिर रिस्क त्यो बच्चालाई कति छ भनेर यहाँनिर चाहिँ साइन्टिफिकली प्रुभड प्रेडिक्सन गर्ने गर्छ। सो आज हामी एउटा इक्जाम्पल लौँ, जस्तै कि एसियन पपुलेसन जसमा हामी पढ्ने गर्दछौँ र त्यो बच्चाको एज 8 इयर्स छ, ऊ मेल या फिमेल जुनै छ हामीले यहाँ राख्न मिल्यो र उसको पावर चाहिँ -4 रहेको छ है। -4 रहेको छ भने उसले ट्रिटमेन्ट के के लिइरहेको छ त, जस्तै कि एट्रोपिनमा बसेको छ या फिर दिउँसो लाउने कन्ट्याक्ट लेन्समा बसेको छ या फिर राति लाउने कन्ट्याक्ट लेन्समा बसेको छ या फिर कुनै पनि मायोपिया कन्ट्रोल चस्मामा बसेको छ या फिर दुइटै कम्बिनेसनमा बसेको छ। यसरी ट्रिटमेन्ट अप्सन्सहरू अहिलेको रिसेन्टली एभाइलेबल ट्रिटमेन्ट अप्सन्सहरू चाहिँ यिनीहरू रहेको छ। सो कुनमा रहेको छ त, आज हामी एक्जाम्पल जाउँ मायोपिया कन्ट्रोल ग्लासेस है, सरी मायोपिया कन्ट्रोल ग्लासेस रहेको छ, यसमा जाउँ हामी। सो यसले चाहिँ एकदमै राम्रो काम गरिरहेको छ। तपाईँको 4 to 0.25 diopter control गरिरहेको छ भने चाहिँ हामीले यहाँ हेर्न सक्छौँ विदाउट म्यानेजमेन्ट कुनै पनि नर्मल चस्मा मायोपिया कन्ट्रोल चस्मा नलगाइकन तपाईँले नर्मल चस्मा लगाइरहनु भएको छ एउटा खण्ड, र नर्मल चस्मा बाहेक विथ म्यानेजमेन्ट अप्सन्स तपाईँले मायोपिया कन्ट्रोल चस्मा लगाइरहनु भएको छ भने चाहिँ हामीलाई कस्तो खालको चाहिँ प्रेडिक्सन दिएको छ त यो मायोपिया क्यालकुलेटरले। So let's move. So expected के हुन्छ, तपाईँको बच्चा 8 इयर्सको छ र -4 चस्मा लगाइरहेको छ भने चाहिँ उसले नर्मल चस्मा लगाए बापत उसलाई 17 वर्षको उमेरमा चाहिँ -4 प्लस -4.75 डायोप्टरसम्म चाहिँ तपाईँको लाग्न सक्छ भन्नाले -8.47 डायोप्टर चाहिँ उसको 17 वर्षको उमेरमा हुन सक्छ। यदि उसले चस्मा लगाएको छ, प्रिभेन्सन स्ट्राटेजिजमा बसेको छ भने चाहिँ बढ्यो भने पनि तपाईँको -2.46 डायोप्टरसम्म चाहिँ बढ्न सक्छ भनेर यहाँनिर प्रेडिक्सन देखाएको छ। यहाँ एक्सपेक्टेड हेर्न सक्नुहुन्छ हामीले 17 वर्षको उमेरमा -8.47 डायोप्टर रहेको छ भने यसले चाहिँ चस्मा लगाएको खण्डमा तपाईँले कुनै पनि चस्मा लगाउनु भएको जुन चाहिँ मायोपिया कन्ट्रोल चस्मा छ त्यो लगाउनु भएको खण्डमा चाहिँ -6.46 डायोप्टरसम्म मात्र बढ्न सक्छ है भनेर प्रेडिक्सन गरेको छ। लगायत यहाँ विभिन्न ट्रिटमेन्ट अप्सन्सहरू एभाइलेबल रहेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सो आज हामीले एउटा मात्र क्यालकुलेट गऱ्यौँ, तपाईँहरूलाई अझै धेरै क्यालकुलेट गर्न छ, आफ्नो बच्चाहरूको बारेमा धेरै जिज्ञासा रहेको छ भने तपाईँहरूले हामीलाई बच्चाहरूको पावर टेक्स्ट गर्न सक्नुहुन्छ। हामीले यहाँ प्रेडिक्सन मायोपिया क्यालकुलेटरबाट प्रेडिक्ट गरेर तपाईँहरू समक्ष जानकारी दिनेछौँ। Thank you so much. Hope यो तपाईँलाई एकदमै हेल्पफुल रह्यो। Thank you.